अब होइन, यो एक्साइटमेन्ट नगरिकन हो सिमुटो लगाएर ठिक छ, राम्रै छ, अब मान्नु भन्दैन होइन।
अलि म्याच भएन नि त।
सो त्यो पनि भयो नि। अर्को कुरो कस्तो नि, अपोजिट क्यारेक्टर एउटा, म मेरो किरदार अलिकति कम बोल्ने सिरियस मोडमा छ, जुन चाहिँ म वास्तविक उसमा 2 सेकेन्ड पनि सक्दिनँ होइन, सायद त्यसले पनि होला।
यो फिल्म तपाईँको लागि किन अझ नजिक छ? अझ तपाईँ
यो फिल्म चाहिँ विशेष गरी मलाई दया र सौगातको लागि चाहिँ एकदमै नजिक हुने, किन यो फिल्म हामीलाई आएको करिबन 8.5 वर्ष अगाडि, जुन चाहिँ अब दया भाइले भनिसक्नु भएको छ मिडियामा, अनि के कारणवश बिचमा त्यो नगरेर हामी घर ज्वाइँ गर्नुभयो। यो फिल्म धेरै पुरानो हो, हामीलाई लागेको थिएन कि यसले चाहिँ कहिले घाम देख्नु पाउँछ होला भन्ने, किन जुन अब यसले दुनियाँ विघ्न बाधा पार गर्यो होइन, त्यो हिसाबमा पनि साह्रै अब हृदय नजिक बसेको छ। र I guess अब नेपाली चलचित्रप्रतिको एउटा अब हाम्रो अब जानेको यही हो एउटा होइन, सायद त्यसले पनि हुनसक्छ।
ओके, यता सरलाई सोधौँ होइन, रियल लाइफमा झगडा मिलाउने काम कतिको गर्नुपर्छ? सिधै हेरेर बोलिदिनु है सरलाई।
ए अब रियल लाइफमा झगडा मिलाउने काम चाहिँ धेरै राम्रो हो होइन।
तपाईँ कतिको मिलाउनु पर्छ झगडा?
एउटा पर्छ घर व्यवहार, साथीभाइ, इष्टमित्र, समाज। अब एउटा निर्देशक रूपमा काम गर्दाखेरि कहिलेकाहीँ हाम्रो आफ्नै कलाकार टिममा पनि कहिलेकाहीँ अलिकति केही यसो कुराहरू आउँछन्, सबै कुराहरू ब्यालेन्स गर्नुपर्छ। त्यो राम्रो कुरा हो। एउटा न्युट्रल पोजिसनमा बसेर एउटा डिसिसिभ काम गर्नलाई चाहिँ रमाइलो कुरा हो त्यो।
आफै त झगडा गर्नुहुन्न नि तपाईँ, कतिको एग्रेसिभ हुनुहुन्छ?
म पनि साधारण मान्छे हुँ, ममा पनि त्यो खालको कुराहरू हुन्छ, भइरहेको हुन्छ, तर सोच्न पाइन्छ होइन। मान्छेमा भायोलेन्स भन्ने कुराहरू हुन्छ, एङ्गर भन्ने कुरा हुन्छ, त्यो कहिलेकाहीँ त्यो साइकोलोजिकली कुराहरू आउँछ, तर त्यसलाई चाहिँ एक्सनमा नल्याएको राम्रो हो कि जस्तो लाग्छ। सोच्नु चाहिँ पाइन्छ, सोच्नु चाहिँ पाइन्छ।
सोच्न चाहिँ पाइन्छ। कोही व्यक्ति हुनुहुन्छ जसलाई मनमा नै सोचेर त्यसलाई पिटेर मस्त होइन मर्ने गरी कुटेको सोचमै त्यस्तो भएको छ, रिस उठिरहेको छ, देखाउन चाहिँ एकदम स्माइल फेस।
मलाई एकदमै सिन्सियरली भन्नुपर्दाखेरि चाहिँ जति पनि अहिले हाम्रो यो संसारमा समाजमा जे भइरहेछ नि, यो कुरा हेर्ने देख्ने हामीले भगवान्मा रहन्छौँ नि। मलाई भगवान्लाई चाहिँ पिट्न मन लागिरहेको छ कि मलाई चाहिँ किन उसले यो ब्यालेन्स गर्न नसकेको, अहिले भर्खर हामीले ब्यालेन्सको कुराहरू गऱ्यौँ नि त होइन, त्यो किन गर्न नसकेको भनेर मलाई भगवान्सँग चाहिँ मलाई झगडा गर्न मन लाग्छ कि, उसँग हिसाब किताब निकालौँ कि जस्तो लाग्छ कि।
भगवान्लाई पद राजीनामा दियो भन्ने त होइन नि।
होइन, उसको आफ्नो पद आफ्नो ठाउँमा छ होइन। हामी कहाँ अब के अरे 36 कोटी देवताहरू छन् होइन, त्यसमा सबैले आफ्नो आफ्नो पालो त पाउँछन्। त्यो एउटा एङ्गर चाहिँ मसँग रहन्छ, हिसाब किताब मिलाउँला कुनै दिन।
ब्यालेन्स चाहिँ हुनु पऱ्यो भने भगवान्लाई केही छ त? भगवान्को कुरा आइहाल्यो, तपाईँले चाहिँ भगवान्लाई के भन्न मन छ भेटेर, कि भन्न कि हिसाब किताब?
के भन्नु त प्रभु, बच्चीले सोधे के छ हजुर, के भन्नु म हजुर, के नभन्नु, के
हे प्रभु, हे प्रभु,
हाम्रो
नभन्नु, तपाईँहरूको मेलमिलाप छ
होइन के नभन्नु, हाम्रो मिज्यूलाई पार लगाइदिनु भन्नु पर्ला,
अहिलेको लागि।
बिजु पार लागिसकेको छ, लागिसक्यो।
ए लागिसक्यो।
लागिसक्यो। ए
केही छ तपाईँलाई भगवान्लाई पर्सनली विस माग्न पऱ्यो ल, झगडा गर्न नदिउँ होला, फिल्ममै रिसाइहाल्नु भयो, अब यहाँ के झगडा गर्न दिनु।
विश्वकर्मालाई।
भगवान्लाई चाहिँ म सबैभन्दा सुरुमा चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु होइन। मैले मेरो सिनियर दाई अनि मेरो आइडल दाईहरूसँग चाहिँ काम गर्न पाएँ, त्यसको लागि चाहिँ म एकदम थ्याङ्कफुल छु।
थ्याङ्कफुल हुनुहुन्छ भगवान्लाई। ओके, विस कहिले माग्नु भएको थियो उहाँहरूसँग काम गर्न पाउने, शिशिर सर, उहाँ सरहरूसँग होइन, दया सर, सौगात सरहरूसँग एउटै मुभीमा काम गर्न पाउने विस कहिले माग्नु भएको थियो तपाईँले?
मैले मागेको थिएँ धेरै पटक, धेरैचोटि।
धेरै पटक।
हजुर।
अरू कोही आर्टिस्ट हुनुहुन्छ जोसँग काम गर्ने विस माग्नु भएको छ बट अहिलेसम्म पुरा भएको छैन?
भनिहाल भाइ, फ्याट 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 जतिवटा नाम छ
ए मौका डिरेक्टर प्रड्युसरले सुनेको हो, राख्नु
होइन, काम गर्न त धेरैसँग मन छ, धेरै छ, विस फेरि भनिहाल्नु आउँदैन।
भनिहाल्नु हो।
फेरि विस पनि होइन।
एकजनालाई भने अर्कोले मन दुखाउला, मैले नभन्नु।
हो, त्यही भएर।
के छ, कतिको ग्रेटफुल हुनुहुन्छ तपाईँ चाहिँ मितज्यूप्रति, भगवान्प्रति?
म त एकदमै एकदमै धेरै ग्रेटफुल छु, किनभने उहाँले भन्नुभएको चाहिँ मेनिफेस्ट गरिरहेको अनि त्यसपछि
अलिकति अगाडि आउनु।
आफ्नो गुरुहरूसँग काम गर्नु पाउँदाखेरि त एकदमै ग्रेटफुल हुन्छ नि त। सो एकदमै खुसी छु।
चिया कस्तो पकाउनुहुन्छ?
चिया म एकदम मिठो, एकदम तपाईँलाई जस्तो चाहियो, जस्तो अर्डर आउँछ त्यस्तै।
एकदम त्यहाँ मजाले गरिराख्नु भएको थियो, सस्पेन्स राखौँ होइन?
हजुर एकदम मेरो त्यस्तै बिजनेस है भनेर क्या।
ओके, बिजनेस पनि साइडमा गरिराख्नु भएको छ अभिनय सँगसँगै।
हजुर होइन, मैले चियाको बिजनेस भनेको मिजीमा।
रियलमा पनि अझै तपाईँलाई जान्न चाहनुहुन्छ नि त अडियन्सले, मिज्यूमा देख्यौँ अब के के गर्नुहुन्छ होला रियलमा चाहिँ उहाँले भन्ने जिज्ञासा पनि होला।
हजुर हजुर, मेरो साइड बिजनेसहरू त्यस्तो केही पनि छैन अहिलेको लागि चाहिँ।
छैन?
हजुर एकदम स्ट्रगल गरिरहेको छु एक्टिङमा मात्रै।
ओके, सो यो स्ट्रगल पछिको अब फिल्ममा पनि छाइसक्नु भएको छ, आइसक्नु भएको छ, अडियन्सले चाहिँ के के भन्दै हुनुहुन्छ तपाईँलाई फिल्ममा देखिरहँदा, कस्तो खालको कम्प्लिमेन्टहरू आइरहेछ?
एकदमै सबैजना एकदम प्राउड हुनुहुन्छ, किनभने अब मैले चाहेको, मैले भनिरहेको, मेनिफेस्ट गरेको कुराहरू it's happening finally. अनि सानो स्टेप भए पनि एटलिस्ट वान स्टेप फरवर्ड जस्तो भयो नि त। सो एकदमै खुसी हुनुहुन्छ, प्राउड हुनुहुन्छ सबैजना।
सबैजना खुसी हुनुहुन्छ। ओके, र सर तपाईँ कति खुसी हुनुहुन्छ?
म त
अडियन्सको यो चाप, आजको चाप देख्यौ नि, गर्मी भयो कि?
आज त हाम्रो अडियन्सहरू रिटर्न जानुभयो होइन। म आज बिहानै लगभग यो सो स्टार्ट हुनुभन्दा अगाडि आएको थिएँ, आउँदाखेरि भिड देखेँ, टिकट नै रहेन रहेछ कि, सोधिराख्नु भएको थियो, रिटर्न जानुभयो कि अडियन्सहरू। आज हामीलाई यतिको माया गर्नुभएको छ, धन्यवाद उहाँहरूप्रति।
यो हाम्रो मिज्यूको चलचित्रको AD, one of the AD assistant director Anil Dahal, उहाँ पनि हुनुहुन्छ यसमा। एकदमै
म यसमा गायककारको भूमिकामा छु,
भूमिका
भूमिकामा हुनुहुन्छ।
भूमिकामा छु।
भूमिका चाहिँ कहाँ हुनुहुन्छ अनि?
भूमिकालाई खोज्न बाँकी छ, खोज्न बाँकी छ।
खोज्नै बाँकी छ। हेर्दै हुनुहुन्छ भने के छ त भन्ने? अब तपाईँको जिन्दगीमा भूमिका बनेर आउनको लागि चाहने पनि हेर्दै गर्नु भएको छ होला भिडियो, के छ? यही हो मौका। ल,
अब भगवान्ले कसलाई जुटाउनु भएको छ, हेर्दै हुनुहुन्छ भने छिट्टै आउनु होला।
कतिलाई जुराइदियोस् जस्तो लागेको छ?
कति हो अब मलाई त्यसको वर्णन गर्न आउँदैन होइन, त्यसरी
ड्रिम गर्ल त होला नि त।
होइन, यस्तो हो, आफूलाई माया गर्ने होस्, अनि आफ्नो आमा बाउलाई र मेरो आमा बाउलाई नै आफ्नो आमा बाउ जस्तै मानोस्, त्यति भए पुग्छ। मलाई त्यो ठुलो त्यो केही चाहिँदैन।
यता खलासी ह्यान्डसम लाग्यो, खलासी अति बिचट्टै मन पर्यो भन्ने यहाँ लेडिजहरूको पनि कमी थिएन।
हजुर,
तपाईँलाई चाहिँ कस्ती मनपर्छ त? ल,
मलाई उहाँहरू जस्तै
कस्तो त कस्तो कस्तो त तपाईँको इमेजिनेसनमा चाहिँ कस्तो कस्तो हुनुहुन्छ? क्युट हिरो भनिराख्नु भएको छ कतिजनाले, कस्तो क्युट भनिराख्नु भएको छ तपाईँलाई, ह्यान्डसम भन्दै हुनुहुन्छ।
हजुर,
फिल्ममा मन पऱ्यो कि खलासी नै भन्छ।
यस्तो बेलामा अहिले ठ्याक्कै भन्नु सकेन, अर्को पालि भन्छु नि भन्दै नि त।
खलासिनी जस्तो हो।
अहिले ठ्याक्कै मैले भन्न सकिनँ, अर्को पालि भन्छु।
अहिले ठ्याक्कै के भन्न सक्नुहुन्छ मिज्यूको लागि? ल नसोचिकन
अहिले दर्शकहरूले जति पनि माया गरिदिइराख्नु भएको छ, यो माया चाहिँ एकदमै हामी आभारी छौँ होइन, कृतज्ञ छौँ अनि धेरै खुसी लागिरहेको छ। अझै यस्तै साथ सपोर्ट माया पाइराखौँ भन्न चाहन्छु।
मजाले सुन्दै हुनुहुन्थ्यो, केही छुटाउला कि भन्ने हिसाबले शिशिर सरले अब के छुट्यो त ल भनौँ त मिज्यूबाट।
होइन, मैले मुनि माइकको हेरिरहेको थिएँ कि कतिजना कतिवटा छ होइन, अब सबै
डिएसएलआर के अरे डिएसएलआर धारी समथिङ के भन्ने हुनुहुन्थ्यो नि अस्ति, धारी भन्ने हुनुहुन्थ्यो अस्ति,
DSLR धनीहरू, त्यसै ल्याएर धनीलाई धारी भने कि
धारी तपाईँले भन्नुभएको थियो।
त्यसो भन्नुहुन्छ।
प्रुफ बिना हामी बोल्दैनौँ।
धनी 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 धारी एउटै हो।
ए अलिकति
अलिक कुनामा गएछ।
के थियो के थियो नानी, प्रश्न के थियो?
यहाँ केही बिर्सेला कि फिल्म रिलेटेड भन्ने सोचे जस्तो लाग्यो त, केही बिर्सिनु भयो भने थपिहालौँ, अन्तिममा छौँ,
के होइन, हामी यो के अरे, हामी त अब एकदमै हजुरहरूको लागि पनि अनि प्लस दर्शकको लागि पनि हामी एकदमै ऋणी छौँ। हजुरहरूले पनि त आफ्नो अमूल्य समय दिएर यहाँनिर यसरी क्यामेरा अगाडि राखेर हामीले सोध्नु भएको छ होइन, दाना पानी भयो भएन समयमा धेरै कुराहरू छन् नि त, यसरी रात बिरात हामी सँगसँगै कुदिरहेछौँ। त्यस कारण हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद टिमको तर्फबाट। अब जनता जनार्दन त जनार्दन भए नै उहाँहरूको त सदैव जय होस्। यति भन्दै समग्र टिमको तर्फबाट 1 अरब 2 करोड 3 लाख 4 हजार, आज हिसाब मिलेन हो, 1 अरब 2 करोड 3 लाख 4 हजार 506वटा शब्द होइन है, हामी थाँती राख्छौँ भन्ने लागेको छ।
ब्यालेन्स गर्न बाँकी छ। थाती नराखौँ न, यहाँ मेलमिलाप गराउने मान्छेले अब दर्शक र फिल्मको मेलमिलाप गर्ने हिसाबले बोलिदिनु पऱ्यो कि बोल्न नि मिठो बोल्नु।
अब दर्शकहरूको लागि म के भन्न चाहन्छु भनेदेखि यो मिज्यू चलचित्र जुन तरिकाले हामीले अहिले प्रचार प्रसारमा लागिरहेका छौँ, हाम्रो निर्माण सदस्यहरूबाट पनि पहिला पनि धेरैचोटि भनिसकेका छौँ कि यो लामो समयको पर्खाइपछि आएको निक्लेको एउटा प्रडक्ट नेपाली फिल्म हो। यसको लागि चाहिँ हामीले चाहिँ भावनात्मक रूपमा होइन, व्यावसायिक रूपमा यसमा आबद्ध भएर काम गरेका छौँ। सो एउटा टिमले होइन, एउटा सलिड टिमले एउटा मध्यपश्चिमाञ्चलमा हामी त्यहाँ गएर त्यसरी सुटिङ गरेका छौँ, जुन ठाउँ चाहिँ मैले अहिलेसम्म भिजिट पनि गरेको थिइनँ। त्यो घुम्ने अवसर यही चलचित्रको आधारबाट मैले पाएँ। गाउँको पहाड, डाँडा काँडा, त्यो बाटोहरू सबै कुरा मैले देख्न पाएँ होइन। त्यो एउटा चाहिँ हामीले दर्शकहरूलाई, सहरका दर्शक, गाउँका दर्शकहरूलाई पनि हामीले यहाँ ल्याएका छौँ एउटा सिनेमाको रूपमा, एउटा कालखण्डको यसले एउटा टेस्टिमोनी होइन दिन्छ त्यो कालखण्डको एउटा। त्यसमा चाहिँ जुन एउटा मार्जिनल क्यारेक्टरहरू, चरित्रहरू छन्, उनको सङ्घर्ष, गाउँ समाज, त्यसलाई देखाइएको छ, जुन चाहिँ हामीले सिक्नुपर्छ, देख्नुपर्छ, जान्नुपर्छ र हामीले चाहिँ भोगेर आयौँ होइन। त्यही हाम्रो एक्सपिरियन्स चाहिँ थिएटरसम्म हामीले बाँडिरहेछौँ। दर्शकहरूलाई हामी आह्वान गर्न चाहन्छौँ कि सक्दो हलमा आएर यो चलचित्र हेरिदिनु होला। युट्युबमा कहिले आउँछ भनेर प्रतीक्षा नगरिदिनु होला, हलमा आएर हेर्दाखेरि मजा आउँछ, जसरी आज हामी आएर हेऱ्यौँ होइन। त्यसको लागि धेरै धन्यवाद र सबैजना पत्रकार साथीहरूलाई पनि धन्यवाद हाम्रो मिर्चीको टिमबाट।